निर्वाचन आयोगको आचार संहिता के अचार संहिता भन्नेले हाम्रो चाहिँ के अरे सार्वजनिक कार्यक्रमहरू गर्न अलिकति अप्ठ्यारो गरिराखेको छ। फागुन 4 गतेदेखि हाम्रो फेरि खतरा खालको हुन्छ, मुटु हल्लिने कार्यक्रमहरू हामी गर्छौँ है। सबैजनालाई म भन्न चाहन्छु, यही तपाईँको चाहिँ के अरे लाइभबाट तपाईँहरूले म्यासेज लिएर पनि काम गर्नुपर्छ। सबैलाई मेरो अनुरोध छ, सबैजनालाई मेरो अनुरोध छ है। चुनाव चिन्ह माटो भविष्यको बाटो, यो देशलाई बचाउनका लागि, यो देशको सीमा रक्षाका लागि, यो देशको स्वाधीनताका लागि होइन। स्वाधीनता भनेको थाहा छैन होला फेरि युवालाई, त्यस्तो पनि समस्या हुन्छ, फेरि समस्या छ होइन। हाम्रो देश आफ्नै हुनुपर्छ भन्ने एउटा चाहिँ सत्य क्या, त्यो कन्डिसन, त्यो अवस्था, राष्ट्रिय तपाईँको चाहिँ अवस्थालाई चाहिँ स्वाधीनता भनिन्छ। ल सबैजनाले जय माटो जय माटो भन्नुहोस् होइन। लुकेर हिँड्नेहरूको पछाडि नलाग्नुहोस् है, नलाग्नुहोस्, काम छैन। त्यतिकै हावामा कुदेको छ, विदेशी पैसा लिएर हिँडेका छन् है, गलत छ। यो देशलाई स्वदेश बनाइराख्नुपर्छ, विदेश बनाउनु हुँदैन। ल जय माटो, यस बुरुरु जय माटो भन्नुहोस् हो, त्यसरी जय माटो जय माटो भन्नुहोस् है, जय माटै जय माटो भन्नुहोस्। अहिले मैले देख्दैछु लाइक 2100 जना पुग्नुभयो। यस सबैले जय माटो भन्नुहोस् हो, यसो हो, त्यसो गर्नुपर्छ। जय माटो जय माटो जय माटो जय माटो है। आमामामा फुलुलु फुलुलु, तपाईँहरू कमेन्टै हेर्न भ्याइनँ मैले त। यस हो, यो देशको माटो बचाउनु पर्छ। पछि हाम्रो भूगोलमा विदेशीको झन्डा नफहराओस्, त्यति भन्न चाहन्छु। हावामा त्यतिकै चाहिँ कुरा नबुझी नकुद्नु होला कोही पनि, त्यो भन्न चाहन्छु। सबैले कुरा बुझ्ने, देशलाई कसरी बनाउने भन्ने भिजन श्रम संस्कृतिमा मात्रै रहेको कुरामा निवेदन गर्न चाहन्छु। सबैजनालाई जानकारी गराउन चाहन्छु। That's the way, that's the way. ल that's the way. यस खतरा खालको भनेर लेख्नु त। कालो चस्मा लाउने मान्छे अस्ति जेन्जीको आन्दोलन पछाडि जेन्जी त्यत्रो मर्दाखेरि आयो फटा भनेर भन्नुपर्छ। कालो चस्मा लाउने मान्छे अस्ति जेन्जीलाई त्यत्रो उकासेर सडकभरि जेन्जीको चाहिँ नि होइन गिदी छरपष्ट हुँदाखेरि आयो देश सम्हाल्न। त्यसको उत्तर खोइ त। एक दुईजना घन्टी हल्लाउनेहरू कता गयो, हरायो क्या हो? ल है आयो। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ नि होइन भोट दिनु भनेको चाहिँ देश गुमाउनु है। पछि मैले भनेको फेरि पछि अहिले पनि रुनु पर्यो, पहिला मैले भन्दा नबुझेर होइन फेरि रुनु पर्ला। मैले 2200 जना मान्छेलाई देख्दैछु अनलाइन राइट now. सबैजनाले जय देश जय माटो भनेर लेख्नुहोस्, जय माटो जय देश भनेर लेख्नुहोस्। सबैजनाले जय स्वाभिमान भनेर लेख्नु त एकचोटि, कतिको रहेछ देश चाहिएको हो भने जय स्वाभिमान लेख्नुहोस्। यस विदेशी गेमरहरूको नाम नलिनुहोस्, मुख खकाल्नुहोस्, मुख खकाल्नुहोस्, मुख खकालिहाल्नुहोस्। That is the way. Yes, हो त्यसरी लेख्नुहोस्। अहिले मैले देख्दैछु तपाईँलाई, हो जय स्वाभिमान लेख्नुहोस्, जय स्वाभिमान भनेर लेख्नुहोस्। फेक आइडी नचलाउनुहोस् कसैले पनि होइन। Comment using your genuine ID, real ID होइन। फेक आइडीबाट जाँड खाने चिनी खाने भन्नेहरू पनि लेख्नुहुन्छ तपाईँहरू, त्यसो गर्नु हुँदैन है। जय स्वाभिमान भनेर लेख्नुहोस्। यो देशको मान्छे हो भने जय स्वाभिमान लेख्नुहोस्। उता सीमा पारीबाट आएको भनेदेखि I don't care है, I don't have to say anything.
ल त्यो चिज हो। 2500 जना देख्दैछु मैले, 2500 जनाले कमेन्ट गर्नुहोस् त्यहाँ, जय माटो जय देश, जय माटो जय देश हो। त्यसरी बुरुरु लेख्नुहोस्, जय स्वाभिमान भनेर लेख्नुहोस् होइन। Fake Nepalese support somebody else, genuine Nepalese support श्रम संस्कृति, त्यो चिज हो। हाम्रो चाहिँ नि चुनाव चिन्ह अन्जुलीमा बोकी हिँडेको यो माटो, यो देशको माटो, त्यो हो चिज। त्यसरी बुझ्नुपर्छ। यति भन्न चाहन्छु मित्रहरू। अहिलेलाई म बिदा भएँ। नमस्कार छ, जय होस्, जय माटो जय देश लेखेको लेखेकै गर्नुहोस्। जय माटो जय देश सबैले भनौँ, जय माटो जय देश भने उफ्रिनुहोस्। यस हो त्यसरी। जय होस् सबैको। नमस्कार छ सबै श्रमदाताहरूलाई, श्रम संस्कृतिमा आस्था र विश्वास राख्नुहुने सबैजनालाई हार्दिक नमन गर्दै जय माटो जय देश भन्दै अहिलेलाई बिदा भएँ। जय होस्। हुन्छ, हल्लाउनुहोस् है, हल्लाउनुहोस् है। जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश। चुनाव चिन्ह माटो, देशको स्वाधीनतालाई बचाउनका लागि हाम्रो देश हामी आफ्नै हुनुपर्छ भन्ने होइन, सत्यलाई बचाउनका लागि हामी चुनाव चिन्ह माटोमा भएभरको भोट ओइराउनेछौँ यसपालि है। यहाँ तपाईँहरूलाई देख्दैछु मैले, लाइक कति देख्दैछु, लगभग 700 जनाले, 724, ओके लाइक ओके 800 जना जतिले हेर्दै हुनुहुन्छ। सबैजनाले जय माटो जय देश भन्नुहोस्। त्यति पनि भन्नु भएन भने धिक्कारको जुनी हो त्यो। जय माटो जय देश, जय स्वाभिमान, जय श्रमदान भन्नुहोस्। फटाहाहरूको पछाडि लाग्नु हुँदैन। सबैजनालाई म भन्न चाहन्छु, युवालाई विशेष गरी भन्न चाहन्छु, फटाहाहरूको पछाडि हावामा होइन लाग्नु हुँदैन है, लाग्नु हुँदैन। फ्यासन सोको पछाडि नलाग्नु होला। देशमा काम गरेर मात्रै देश बन्छ। काम गरेर धुस्रे र फुस्रे आसिन र पसिन, धुस्रे र फुस्रे आसिन र पसिन भन्नुहोस् त है। दुई चारजना घन्टी हल्लाउने साथीहरू पनि यहाँनिर प्रिटी फाइन तरिकाले कतिखेर चाहिँ आउँछ र यसो लेखौँ भनेर घन्टी बजाउँदै हुनुहुन्छ नि। तपाईँहरूको नेतालाई सोध्नु है, यो देश कसरी बचाउने भनेर सोध्नु, भारतीय गाडी लिएर किन प्रयोग गरेको भनेर पनि सोध्नु है, किन नबोलेको पनि भनेर सोध्नु। त्यही हो, किन नो एमसिसी नभनेको भनेर पनि सोध्नु। के अब विदेशी दलालीको तपाईँको चाहिँ नि जुठो हड्डी चुस्ने बानी छ भने त म भन्नु केही छैन होइन। Shame on you guys, shame on you, shame on you guys, shame on you. सबैजनालाई म भन्न चाहन्छु, चुनाव चिन्ह माटो, भविष्यको खतरा खालको बाटो। चुनाव चिन्ह माटो, खतरा खालको बाटो। ल मैले अहिले कति देख्दैछु भने लाइक ल मैले लाइक 1300 जना जति हुनुहुन्छ अनलाइन। सबैजनाले जय माटो जय देश भन्नुहोस् एकचोटि, नत्र धिक्कारको जुनी छ, पछि देश नरहला, त्यस पछाडि अर्को साम्पाङले नबोलाउनु, फेरि म आउँदिनँ। त्यतिखेर आउँदाखेरि बुझिहाल्नुहोस्, भएभरको भोट ओइराउनु यता माटोमा ओइराएको ओइराएकै। यसपालि विदेशी दलालहरूलाई चुनाव चिन्ह माटोमा हाले के अरे भोट हालेर तह लगाउनु पर्छ सबैले। त्यो भन्न चाहन्छु, त्यो भन्न म चाहन्छु। लाइक ओके, यस यस, ए टेरी खतरा खालको, खतरा खालको। ल सबैले खतरा खालको लेख्नु त त्यहाँ, खतरा खालको लेख्नुहोस्। जय माटो जय देश, जय माटो जय देश। आमामामा जय माटो कति आयो आयो। त्यो कालो चस्मा लाएर लुकेर हिँड्नेको पनि नाम लिँदै देख्छ एक दुईजनाले, त्यसो नगर्नुहोस्, त्यसो केही छैन। It's not a leader, he is not a leader, he is just a gamer. He hides behind the curtain and plays dirty games and dangerous games. You guys will be killed. He will not come Even on your funeral भनेको बुझ्नुहुन्छ नि? बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ है। यस्तो।